गत अङ्कमा हामीले गोदावरी नगरपालिका अन्तर्गत पर्ने विविध वडाहरूमध्ये वडा 12 को विषयमा केही नौला जानकारी लगायत स्थानीय 12 वडाकै वडाध्यक्षसित पनि भलाकुसारी गरेका थियौं, जसमा हामीले वडा 12ले गरेका उपलब्धिपूर्ण कार्यहरू, भावी योजना, बालबालिका, युवा तथा वृद्ध लक्षित कार्यहरू, स्वास्थ्य, शिक्षा, पानी तथा कला संस्कृति सम्पदामा जोड दिएर कार्यक्रम तयार पारेका थियौं। हरेक पालिकाको आआफ्नै भावी योजना तथा विकासका पूर्वाधारहरू हुन्छन्, जस अनुरूप नगरपालिकाले बजेट छुट्याई आआफ्नो क्षेत्रभित्र पर्ने अधिकांश वडाहरूलाई एकै थलोमा ल्याई विकास बजेट प्रदान गर्छन्। सो अनुरूप हरेक वडाले पनि नियम अनुसार जनताका समस्या वा समाधान खोजी खोजी कार्य अघि बढाउँछन्। साथै वडामा माग अनुसार कला, संस्कृति, सम्पदा, पर्यटन, शिक्षा, खानेपानी, स्वास्थ्य, कृषि लगायत अन्य मागको परिपूर्ति गर्ने गरेको छ। यही विषयवस्तु समेटिएर हामी नेपाल मण्डल टेलिभिजन पालिका परिचय अन्तर्गत हाम्रो गोदावरी नामक कार्यक्रम लिई उपस्थित छौँ। आजको अर्को श्रृङ्खलामा गोदावरी नगरपालिका वडा 11 को जानकारी प्रस्तुत गर्नेछौँ। पौराणिक ऐतिहासिकताले भरिपूर्ण वज्रबाराही मन्दिर प्राङ्गणमा अवस्थित यो गोदावरी नगरपालिका विभिन्न जात जाति, कला, संस्कृति, परम्परा, वेशभूषा र भूगोलको सम्मिश्रणले निर्मित छ। उपत्यकामा सबैभन्दा ठूलो अर्थात् क्षेत्रफलका आधारमा 96.11 वर्ग किलोमिटरले फैलिएको यस नगरपालिकामा 1,16,000 भन्दा अधिक जनसङ्ख्या रहेको तथ्याङ्क छ। विविध 12वटा गाउँ मिलेर बनेको यो गोदावरी नगरपालिका भित्र सुगमका साथै दुर्गम क्षेत्र पनि अधिक छन्। सोही दुर्गम क्षेत्रलाई पनि सुगम क्षेत्र निर्माण गर्ने अभिलाषा बोकी नगरपालिका क्रमिक रूपमा अघि बढिरहेको छ। यस नगरभित्र 14वटा वडा समेटिएको छ। नगरपालिकाले अत्याधिक बजेट विनियोजन गरी विकास निर्माणका कार्यहरू लक्षित गरी निरन्तर कदम चाल्दै गइरहेको साह्रै गर्वको विषय हो। जस्तै शिक्षा, स्वास्थ्य, पर्यटन, कला, संस्कृति, सम्पदा, कृषि, खानेपानी, भौतिक योजना लगायत विभिन्न आधारभूत आवश्यकता पूर्ति गर्न नगरपालिका कसिएर लागि परेको छ। नगरपालिका आफ्नो छुट्टै पहिचान बनाउनका साथै एक पृथक नमुना नगरपालिका निर्माण गर्ने लक्ष्यसहित आफ्नो योजना अनुसार हर दिन निरन्तर अघि बढ्दैछ। यसबीच गोदावरी नगरपालिका वडा 11 मा अवस्थित प्रसिद्ध वज्रबाराही मन्दिर पनि एक हो। पूर्वमा नीलबाराही, पश्चिममा धुम्बाराही, उत्तरमा श्वेतबाराही र दक्षिणमा वज्रबाराही अवस्थित छ। आज यही वज्रबाराही मन्दिरबारे साथै 11 वडाका केही विकासका गतिविधि लगायत वडाध्यक्षज्यूसितको कुराकानी प्रस्तुत गर्नेछौँ। समुद्री सतहदेखि 15,000 मिटरको उचाइमा रहेको यो वज्रबाराही मन्दिर करिब 20,000 हेक्टर जमिनमा फैलिएको छ। सुन्दर, शान्त, हराभरा तथा जंगलको बीचैमा रहेको वज्रबाराही मन्दिर स्त्रीलिङ्ग रूप हो। यो मन्दिर नेपालको प्रख्यात शक्तिपीठका रूपमा पनि प्रख्यात छन्। यो मन्दिर एकमात्र गजुर नभएको मन्दिरका रूपमा पनि लोकप्रिय छ। वज्र भनेको पौराणिक हतियार तथा बाराही भन्नाले देवी मालाई बुझिन्छ। यहाँ पूजा आजा गर्नाले जीवनमा आइपर्ने हरेक विघ्न बाधा हरण हुने कथन छ। साथै भाकल गरी पूजा गरेमा आफ्नो इच्छा पूर्ण हुने र सिद्धि प्राप्त हुने जनविश्वास छ। यहाँ गुभाजोहरूबाट तान्त्रिक विधिबाट नित्य पूजाआजा गरिन्छ। यसभित्र अष्टमातृका सहितको शिलाको मूर्ति छ, जहाँ काठमा कुदिएका बाराहीका तीनवटा मूर्ति पनि रहेको छ। यसभित्र एक जलकुण्ड पनि छ, जसलाई गुहेश्वरीको जलकुण्ड मानिन्छ। नवरात्रिका दिन सोही कुण्डको जलबाट स्नान गर्ने चलन छ। यसको वर्षमा दुईचोटि जात्रा हुन्छ। दशैंमा धेरै भिड हुने यहाँ चैत्र पूर्णिमामा बाराही माताको जात्रा हुने गर्दछ। नेपाल सम्बत 786 साल चैत्र शुक्लका दिन यो वज्रबाराही मन्दिरको स्थापना श्री निवास मल्लद्वारा गरिएको हो। एक दिन उहाँको सपनामा दरबारको मूल चोकमा अष्टमातृका देवीगण सहित देवी नृत्य गरिरहेकी देख्नुभयो। पछि सपनाको कुरा गुभाजु र राजोपाध्याय पुरोहितसित सरसल्लाह गरे पश्चात मन्दिर निर्माणको थालनी पैगोडा शैलीमा गर्नुभएको थियो। यसबीच नेपाल सम्बत 852 सालमा राजा विष्णु मल्लले सुधार तथा मर्मत गर्नुभएको थियो। यसैगरी पाटनका योग नरेन्द्र मल्लले यसभित्र विभिन्न देवी देवताहरूको मूर्ति राख्नुभयो। विक्रम सम्वत 2015 सालमा राजा महेन्द्रले वज्रबाराही मन्दिर वरिपरि सरसफाई तथा सुधार मर्मत कार्य गराउनु भएको थियो। उक्त वज्रबाराही मन्दिर एकै रातमा निर्माण थालनी गरिएको र काम गर्दा गर्दै भाले बासेकाले गजुर हाल्ने काम छुटिएको कथन छ। हुन त यस मन्दिरको थप अरू किंवदन्ती पनि छ। सोको जानकारी पछि कुनै अङ्कमा प्रस्ट्याउनेछौँ। वडा 11 मा अवस्थित गोदावरी नगरपालिका तथा वज्रबाराही मन्दिर विषय केही किंवदन्ती तथा जानकारी राख्यौं। अब पालो गोदावरी नगरपालिका वडा 11 का वडाध्यक्ष नीलबहादुर देसारज्यूसितका भलाकुसारी प्रस्तुत छ।
चापा गाउँ पहिला एउटा गाविस मात्रै थियो, अब एउटै गाविसमा दुईवटा वडा छ। दुईवटा वडामा अब 11 नम्बर वडामा साबिक 6वटा वडा, 1 2 3 4 5 9 र 6वटा साबिक 6वटा वडा मिलेर 11 भएको 11 नम्बर वडा। अब यहाँ अब हाम्रो उपत्यकामा हाम्रो गोदावरी नगरपालिकामा सबभन्दा कान्छो नगरपालिका। अब त्यस्तो आयस्रोत पनि मतलब अरू अरू नगरपालिका जस्तो धेरै नभएको, अनि आयस्रोत भनेको यही मतलब के भने सिफारसी दस्तुर, घरबाटो, चारकिल्ला, यस्तो मतलब अग्रम बग्रम त्यही हो। हामीले साबिकको वडाहरूमा हामीले उहाँहरूसँग माग्ने नि के भने, निवेदन माग्ने नि के भने तपाईँको टोला के के गर्नुपर्छ त्यस्तो मतलब हामीले एउटा सुझाव अथवा मतलब तपाईँले एउटा निवेदन दिनुहोस् अथवा मतलब तपाईँको एउटा पत्र यहाँ आयो भने हामीले सजिलो हुन्छ भनेर हामीले चाहिँ नि साबिक 6वटा वडालाई हामीले दामासाही हिसाबमा एउटा एउटा टोलमा अथवा नगरीको नहुने काम के हो त त्यो प्राथमिकता दिएर हामीले कोही ठाउँमा मन्दिर बनायो, कोही ठाउँमा तपाईँको बाटो अब जुन बस्तीभित्र मतलब इँटा छाप्ने हो, अनि ब्लक छाप्ने, अनि तपाईँको ढुङ्गा छाप्ने, त्यस्तो मतलब सुरु 74देखि सुरु भयो हाम्रो। 74देखि सुरु भयो र साथसाथै अनि हाम्रो 74मा केही मन्दिरहरू पनि हामीले मतलब सुरु भयो भनौँ न। अब यहाँ मन्दिर धेरै मन्दिरहरू छ, सायद यो 14वटा वडा मध्येमा धेरै मन्दिर यहाँ छ 11 नम्बर वडामा। अनि दोस्रो चाहिँ अब 12तिर हुन्छ कि 14तिर हुन्छ त्यो छ। अनि त्यही हिसाबमा अहिले त्यही हिसाबले अगाडि विकास निर्माण बढिरहेको छ भनौँ। अब समस्या धेरै छ। समस्या भनेको मतलब अब यहाँ हाम्रो बजेट थोरै, अब हाम्रो बजेट भनेको 74मा सुरुमा 1 करोड बजेट एउटा वडालाई, अब 1 करोड बजेटमा तपाईँको यस्तो घना बस्तीमा हामीले काम गर्नलाई एकदम गाह्रो। अब वडा खर्च छुट्याऊ, अब तपाईँको हरेक त्यो छुट्याउँदाखेरि तपाईँको फेरि विभिन्न शीर्षकमा छुट्याउनु पर्ने हुन्छ बजेट, त्यो छुट्याएर अनि बाँकी भएको योजनामा चाहिँ हामी विकास योजनामा चाहिँ अगाडि त्यो बढ्ने हिसाबले राखिदिन्छौँ। साथसाथै अब अहिले आएर हाम्रो 1.5 करोडको बजेट भनौँ न, 1.5 करोडमा झन्डै झन्डै मतलब अग्रम बग्रम गरेर झन्डै झन्डै 30 20 जति त तपाईँको हाम्रो उसमै खर्च हुन्छ, अनि अरू बाँकी भएको अनि त्यो दामासाहीले हामीले काम गर्ने हो। अनि त्यो हिसाबमा अहिले अब यहाँ मैले भनिहालेँ तपाईँहरूलाई, मठ मन्दिर मात्रै होइन, फेरि पोखरी पनि हाम्रो यहाँ झन्डै झन्डै 8-9वटा पोखरीहरू छ। अब 8-9वटा पोखरी मध्येमा अझ बढी नै हुन्छ हाम्रो। अब त्यो अहिले भर्खर त्यो भन्सा पोखरी भन्छौँ हामी, त्यो अहिले जुन तपाईँले त्यो भनेको त्यो पोखरी छ नि, त्यसले नेवार भाषामा तल पोखु भन्छौँ, अनि नेपाली भाषामा चाहिँ भन्सार पोखरी भनेर चाहिँ हामी त्यो नामाकरण छ त्यसलाई। अनि अर्को पोखरी छ यहाँ तपाईँको मेन रोड तपाईँको त्यो जुन प्रहरी बिटभन्दा मुनि अहिले त्यहाँ त्यो सबै उसले चाहिँ उ भएर चाहिँ पुरेछ त्यो बाला पोखरी भन्ने त्यहाँ छ। अनि मतलब कमल पोखरी भन्ने हाम्रो यता मतलब तपाईँको त्यो झ्यालपट्टिबाट यता आउने बाटो छ, त्यहाँ कमल पोखरी भन्ने त्यहाँ छ। अनि फेरि त्योभन्दा अलिकति माथि राजकुल मुनि यहाँ तपाईँको हाम्रो शिवा पोखरी भन्ने छ। अनि शिवा पोखरी, अनि मतलब यता साबिक 3मा वखा पोखरी, साबिक 3मा नाका पोखरी, अनि साबिक 4 यो जुन तपाईँको भन्सार पोखरी भयो। अनि त्यहाँबाट तपाईँको साबिक 2मा यो हाम्रो एखा पोखरी भन्ने यहाँ यो भैरव मन्दिर साइडमा यो मेन रोडमा छ नि त्यो एखा पोखरी। अनि पाउलीमा पाउली पोखरी छ। अनि उहाँ साबिक 9 बुलुमा चाहिँ तपाईँको त्यहाँ पनि पोखरी छ। अनि त्यहाँबाट प्याङ्गोमा तपाईँको त्यो मेन बाटोमै छ, त्यहाँ पोखरी छ। अनि त्यही हिसाबमा अब बजेट थोरै, अनि मतलब तपाईँको हामीले अब गर्नु पनि धेरै छ। अब मठ मन्दिरहरू पनि हामीले 1 2 3 4, अब चारवटा त हाम्रो यसपालि कम्प्लिट नै भइसक्यो भने पनि हुन्छ। अझ 3-4वटा अझ बनाउनै बाँकी छ होइन। त्यही हिसाबमा अब हामीले समस्या छ, बजेटको हिसाबले चाहिँ हामीले चाहिँ समस्या छ विकास गर्नलाई। हामीले पोखरी जोगाउने भनेर हामीले अब मतलब अब करिब करिब यसपालि अब हाम्रो त्यो भन्सार पोखरी यसपालि चाहिँ करिब करिब टुङ्गिन्छ जस्तो लाग्छ मलाई। अब त्यो बाँकी भए पनि अलिअलि फाटफुट बाँकी होला, नत्र भने तपाईँको अब बनाउनै पर्ने पोखरीहरू तपाईँको कति छ भने एउटा बाला पोखरी भन्ने छ, त्यसलाई तपाईँको यसपालि पनि 20 लाख पैसा छ हाम्रो। अझ अन्त अन्त पोखरी अब तपाईँ बनाउनु पर्ने, अब माथि प्याङ्गोको पोखरी चाहिँ तपाईँको यसपालि प्रदेशको बजेट परेको छ। त्यही हिसाबमा प्रदेशको पनि हामीलाई मतलब बजेट यसपालि राम्रैसँग परेको छ। अब नपरेको होइन, मैले अघि नै तपाईँले भनिसकेँ 10%, 20%, 30% काटेर मतलब त्यो शीर्षक अनुसार सामाजिकमा 30% काटेको छ, पूर्वाधारमा 10% काटेको छ, त्यही हिसाबमा त्यस्तो छ। अब सङ्घले पनि यसपालि अब सडकतिर फेरि सङ्घले बजेट हाल्दाखेरि कस्तो हुने छ भने यो भवनमा चाहिँ नि पूर्जा नभइकन सङ्घले बजेट नहाल्ने रहेछ। अब त्यहाँको पूर्जा भयो भने भवनलाई चाहिँ राख्ने रहेछ, नत्र भने उहाँहरूले चाहिँ नि त्यो पूर्जा नभएको ठाउँमा नराख्ने रहेछ। अनि त्यही हिसाबमा अब हाम्रो यही गोदावरी नगरपालिकामा अब तपाईँको यही बाटोहरू भनौँ ढलान गर्ने, अब मेन कुरा समस्या कहाँनिर छ भने तपाईँको यो सडक विस्तारको कुरा सायद तपाईँहरू कहाँ पनि त्यो होला, यहाँ पनि मतलब सडक विस्तार भनेर भनेछ। अब मापदण्ड मतलब 11 11 मिटर 22 मिटर भनेर भनेछ। अब झनै झनै यो 11 नम्बर वडामा धेरै घर पर्ने यो सडक विस्तारले 12 भन्दा बढी 11मा घर पर्ने रहेछ। त्यही हिसाबमा मतलब कतिपय मान्छेहरू मुआब्जा आए पनि मेरो घर फर्किदिन्छु म भनेर भन्ने मान्छेहरू पनि छ, तर मुआब्जा नआएर त्यो सडक विस्तार चाहिँ गर्न सकेको छैन। अब त्यसलाई नै हामीले मतलब ढलान सलान गरेर बाटो साँघुरो छ, गाडीको चाप बढी छ। अब यहाँबाट हिटो जानु पनि यहाँबाट आउँछ। अनि त्यही हिसाबमा चाहिँ त्यो समस्या विकास निर्माण त्यो एउटा समस्या छुट्टै भयो। अब अर्को तपाईँको हामीले अब यो मठ मन्दिर भयो, पोखरीहरू भयो, अब नगरपालिकाले अब यो दुईवटा अब मतलब नगर स्थायी योजना चाहिँ नि मतलब तपाईँको अब 20 लाख, 30 लाख, 40 लाख, 50 लाख त्यस्तो मतलब राखिदिन्छन् मेरो हिसाबले। त्यो हिसाबमा चाहिँ नि अब हाम्रो यही बाटो तपाईँको यो कुलचोटबाट छम्पी जाने, अब पहिले यहाँ हाम्रो यो नौको खोलामा चाहिँ पुल छैन। हामी 74मा निर्वाचित भएर आइसकेपछि फर्स्ट सेकेन्ड टर्ममा हो कि क्या हो, त्यस्तै बेला चाहिँ हामीले चाहिँ बजेट राखेर जम्मा 4 करोड चान्चुन जति खर्च भयो यो पुललाई। त्यो भइसकेपछि अब यसपालि तपाईँको यो वडाल जाने ठाउँमा अब यसपालि सबै तल खोलो समेत ढलान हुन्छ, अब त्यो ढलान भइरहेको छ। अनि त्यो हिसाबमा अब यो जुन बाटो यो सेराफाट जाने बाटो यसपालि अब सङ्घले 3 करोड बजेट राखेको थियो, अब त्यो अहिलेसम्म मतलब काटेको छ कि के रहेछ अहिलेसम्म त्यसको जवाफ आएको छैन। नत्र भने यो बाटो पनि यसपालि त्यो 3 करोड आयो हामीले उ गर्नु पाएको भएदेखि त्यो हाम्रो भागा पनि त्यो बाटोमा जोडिन्थ्यो। अब त्यो हिसाबमा अब आशा चाहिँ छ। अब कोही अहिलेसम्म यो 11 नम्बर वडामा विशेषता भन्दाखेरि तपाईँको यहाँ अब हाम्रो सांस्कृतिक सम्पदाहरू भनौँ न, अब तपाईँको चैत पूर्णिमा जात्रा हुन्छ हाम्रो यहाँ, बज्रबाराही मूर्तिको जात्रा हुन्छ चैत पूर्णिमा। अनि मरस्ती जात्रा भन्ने छ तपाईँको यो मङ्सिरतिर हुन्छ, त्यो पनि बज्रबाराहीको मूर्ति हो। तर चैतमा जात्रा गर्ने पुरै मतलब शरीर भएको मूर्ति हुन्छ भने मरस्तीमा जात्रा गर्ने खालि टाउको मात्रै हुन्छ क्या, त्यो मात्रै हुन्छ। त्यो जात्रा जनै पूर्णिमा भयो। अब तपाईँको हाम्रो अब दसैँ तिहार सबैले मानिने भयो। अनि मतलब त्यो हिसाबमा जाने अब जनै पूर्णिमा हाम्रो फेरि सायद तपाईँको कहाँ जस्तै यहाँ पनि हाम्रो रोपनी जात्रा पहिलेदेखि छ कि। अनि रोपनी जात्रा अनि तपाईँको कबर टान्ने हाम्रो पहिल्यैदेखि जुन घरमा मान्छे बित्छ नि, त्यो घरमा मान्छे बितेको मान्छे अब एक साल माथि जानुभयो भने त्यो कबर टान्ने तपाईँको दुईजना जानुपर्छ, होइन भनेदेखि एकजना पठाउनु भयो भने 2 वर्षसम्म त्यो कबर टान्नुपर्छ कि हाम्रो। अनि त्यो हिसाबमा त्यो अब चाडपर्व त्यस्तो छ हाम्रो यहाँ। अनि अरूको कुरा अब यो मैले मठ मन्दिर धेरै छ भने यहाँ अब 4 बाराही मध्येमा एक बाराही 11मै पर्छ बज्रबाराही मन्दिर। अब सबै मन्दिरमा गजुर छ, यहाँ चाहिँ गजुर छैन। त्यो मल्लकालीनमा अब बनाएको रहेछ, त्यो हिसाबमा त्यस्तो छ है। अब यो नगरपालिकाबाट अरू नगरपालिका, अब हाम्रो अरू नजिकको छिमेकी नगरपालिकाको आश भनेको महानगरी हो, वडाले होइन महानगरले मतलब सिधा मतलब नगरपालिकालाई अब भन्नुपर्दाखेरि यही गएको सालमा 2 करोड जति बजेट यो हाम्रो 1 नम्बर राजकुल भनेर चाहिँ तपाईँको छ, त्यो राजकुललाई चाहिँ छुट्याएर यो नगरपालिकालाई हस्तान्तरण गरेको थियो 2 करोड बजेट। अरू वडा चाहिँ वडा स्तरमा चाहिँ नि नगरपालिका अन्यत्र नगरपालिकाले त्यसो आर्थिक सहयोग चाहिँ छैन। जुन तपाईँले मसँग क्वेसन सोध्नुभयो यो मैले ठिक हिसाबले दिन सकेँ कि सकेन, अब त्यो हिसाबमा चाहिँ मतलब मेरो चाहिँ मतलब मैले आफूले थाहा पाएको अनुभव हिसाबले चाहिँ नि अब गर्नुपर्ने अझ धेरै बाँकी छ। किनभने अब यो विकास भन्ने चिज मैले बुझ्दाखेरि यो 5 वर्ष 6 वर्ष 10 वर्षमा नसिद्धिने रहेछ। किनभने सिद्धिन त सिद्धिन्छ, फेरि मतलब पहिले गरेको ठाउँ फेरि मतलब मर्मत गर्नुपर्ने उ गर्नुपर्ने भइरहन्छ गाडी जस्तै। त्यो हिसाबमा चाहिँ नि अब हाम्रो जुन हामी निर्वाचित भएर आइसकेपछि 74देखि अहिले तपाईँको 82 83सम्म चाहिँ हामीले चाहिँ मतलब के हो भने पहिलोभन्दा हाम्रो टोल टोलमा मतलब भित्र मतलब बस्ती बस्तीमा हाम्रो चाहिँ मतलब के हो भने सबै ठाउँमा हिजो मतलब अलिक फोहोर छ भने अहिले मतलब फोहोरको त्यो फोहोर त अब प्लास्टिकले गर्दाखेरि फोहोर त जहाँ पनि अलिअलि भइरहन्छ। तर त्यस्तो पनि अहिले के हो भने कोही ठाउँमा एसियन ब्लक छापिदियो हामीले, कोही ठाउँमा उ गरेर अहिले चाहिँ मतलब सबै टोल टोलमा मतलब ऊ हिसाबमा राम्रै छ जस्तो लाग्छ। अब यो सम्पूर्ण अब जुन यो नेपाल मण्डल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वडा 11 का वडाध्यक्षसितको कुराकानीपछि हामी पुनः यहाँका विकास निर्माण तथा अन्य पक्षबारे थप प्रश्नाउँदैछौँ। यस वडामा गोदावरी नगरपालिका अन्तर्गतका अरू वडाहरू भन्दा यो वडा सांस्कृतिक रूपले पनि फरक ढङ्गले धनी छ। यहाँ सबैभन्दा बढी मठ मन्दिर र पोखरीहरू रहेको छ। मठ मन्दिरहरू अल्याक छन् भने पोखरीहरू करिब 1 दर्जन जति छन्। साथै यस वडाले कला, संस्कृति तथा सम्पदा संरक्षणमा विशेष जोड दिने गरेको छ। यसैबीच वडा 11 मै अवस्थित श्री नाट्येश्वर भगवानको पौराणिक यस मन्दिरभित्र विगत वर्ष गोदावरी नगरपालिकाको आर्थिक सहयोग र यस वर्ष पर्यटन मन्त्रालयको आर्थिक सहयोगमा पुनर्निर्माण कार्य हुँदै आइरहेको छ। यी दुवै निकायबाट आर्थिक सहयोग जुटाउँदा पनि मन्दिर पूर्ण हुन कठिन नै भइरहेको हुँदा केही रकम दाताहरू मार्फत जुटाएर भए पनि यसपटक तामाको पाताले छाउने कार्य पूरा गर्ने उद्देश्यले मनकारी दाताहरू मार्फत दान गरी सहयोग गर्नका लागि पनि अनुरोध गरेको छ। नाट्येश्वर मन्दिर पुनर्निर्माण गोदावरी 11 को मूल योजनाको कुल लागत अक्षय रुपी 11,11,324 रुपियाँ 84 पैसामा कार्य अघि बढिरहेको छ। यसैगरी ललितपुर चापागाउँ भन्सार टोल गोदावरी नगरपालिका 11 मा अवस्थित श्री माई बजरबाराई देवी आगछेमा नेपाल सम्बत 719 मा स्थापना भएको आगछे देवघरमा नवदुर्गा देवीहरू चोरेर लगेको कारण मिति 2066 6 महिना 23 गतेका दिन अष्टमातृका देवीहरूलाई उक्त मितिमा प्रभुमा चढाइएकोमा सिंहासन नभएकोले मिति 2082 4 महिना 26 गते सिंहासन ठूलो दुईवटा पित्तलको 12 बाई 640 किलो भएको पूर्व वरिष्ठ बागवन्ती विज्ञ वासुदेव कर्मचारीबाट प्रभुमा चढाइएको र आगछे देवघर 2072 सालमा ठूलो भूकम्पबाट असर परेको देवघर कर्मचारीकै पहलमा आर्थिक वर्ष 2075-76 मा पुरातत्व विभागबाट जगैदेखि भत्काई पुनः निर्माणको थालनी गरेको हो। यसैगरी केही वर्ष वार्तालाप नमिलेर रोकिएको तधपुखु हाल मेलमिलापपछि कार्य थालनी भइरहेको छ। यस नगरपालिकाको सहयोगमा ऐतिहासिक पोखरीमा पर्खाल लाउने, डन्डीबार हाल्ने लगायतका कार्यहरू जोडतोडका साथ हुँदैछ। साथै कार्य पूर्ण पश्चात यो तधपुखुको अझ विशेष महत्त्वका साथै थप लोकप्रिय बन्दै जाने विश्वास राखिएको छ। यसैगरी वडा 11 नगरपालिकाले पनि विभिन्न पेसामा आबद्ध मानिसहरूलाई केही कार्यमा अनुदान पनि दिइरहेको छ। नगरमा कृषि प्रवर्धन र युवालाई कृषिमा आकर्षण गराउनका लागि विविध गतिविधि सञ्चालनमा ल्याइएको छ। यस वडाका स्थानीयहरू परम्परागत कार्यमा अडिग रूपमा लागिरहेको छ। उनीहरू खेतीपाती, व्यवसाय, पशुपालनका साथै हाल यस कार्यमा केही परिवर्तन आइरहेको छ। समयको मागसँगै समयसित मेल खाने कार्यहरूलाई परिमार्जित गर्दै वडा 11 पनि अघि बढ्ने क्रम तीव्र छ। विक्रम सम्वत 2072 सालको ठूलो भूकम्पपछि भत्केका संरचनाहरू पुनः निर्माण गर्ने तथा मर्मत गर्ने कार्यहरू 10 वर्षपछि पनि क्रमिक रूपले छिटफुट भइ नै रहेको छ। यहाँका पौराणिक कला, मठ मन्दिर, पाटीपौवा, पोखरी, कुण्ड लगायतका ऐतिहासिक धरोहरहरूलाई जीवन्त राख्ने हर प्रयास 11 वडा नगरपालिकाले गरिरहेको छ। साथै दुर्गमलाई सुगमतर्फ मोडिने क्रम पनि जारी छ। गत ठूलो भूकम्पपछि यस वडा 11 मा पनि खानेपानीको समस्या बल्झेको थियो। हाल उक्त समस्या प्राय शून्यतर्फ बढिरहेको छ। अहिले आएर खानेपानी लगायत अरूमा पनि व्यवस्थित हुँदै गइरहेको छ। भाषा, कला, साहित्य, संस्कृति र सम्पदा प्रवर्धनका लागि गोदावरी नगरपालिकाले गोदावरी साहित्य सम्मान, भाषा कला संरक्षण सम्मान पनि गरिरहेको छ। यसका लागि नगरपालिकाले 5 लाख रकम बराबरको अक्षय कोष पनि खडा गरेको छ। उक्त कार्यको हौसला पाएर स्थानीय 11 वडाका बासिन्दाहरू पनि दङ्ग भएका छन्। यही वडा 11 मा बालबालिका, युवा युवती, महिला वर्ग तथा ज्येष्ठ नागरिकहरूप्रति विशेष कदम चालिएको छ। अझ यहाँ वृद्ध वृद्धाहरू भनौँ ज्येष्ठ नागरिक दिवा सेवा पनि सञ्चालनमा ल्याइएको छ। गोदावरी नगरपालिका वडा 11 पनि एक पृथक नमुना नगरपालिका बन्न उन्मुख हुँदै निरन्तर अघि बढ्ने क्रम जारी छ। मुख्य कार्यालय गोदावरी नगरपालिकाको सहयोग र 11 वडाका स्थानीय जनताका साथले 11 वडा कार्यालय हस्तेमा हाँस्ते गर्न सक्षम भइरहेको छ। यदि यसरी नै क्रमिक रूपले मद्दत मिल्दै जाने हो भने हामी हाम्रो आकांक्षामा पूर्ण हुनेछौँ भन्ने धारणा 11 वडा कार्यालयको छ। गोदावरी नगरपालिका लगायत तपाई सम्पूर्णको हित होस्। हामी पुनः अर्को कार्यक्रम मार्फत भेट गर्ने नै छौँ। धन्यवाद। जय गोदावरी।